विभिन्न जिल्लामा हुने मेला महोत्सवमा सहभागी हुने चटारोमा पछिल्लो समय कलाकारलाई भ्याइ नभ्याइ छ। यसमा पनि संगीतकर्मी कलाकारको त झन श्वास फेर्न पनि फुर्सद छैन भन्दा फरक नपर्ला। तिनै व्यस्त मध्येकी संगीतकर्मी हुन् समीक्षा अधिकारी। यस्तै कार्यक्रमको भ्याइनभ्याइमा गायिका समीक्षा अधिकारीले आइतबार विमान ढिलो हुँदा कार्यक्रम छुटाउनु परेको दुखेसो पोखेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा जहाज समयमै नउठ्दा आफूले नेपालगञ्जमा हुने कार्यक्रम छुटाउनु परेको दुखेसो पोखेकी हुन्। आज आफूसहितका यात्रु बिहानैदेखि एयरपोर्टमा अलपत्र परेको भन्दै उनले श्री एयरलाइन्सप्रति गुनासो पोखेकी हुन्। उनी लेख्छिन्, मौसम खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजेको प्लेन अब दिउँसो 2 बजे मात्रै उठ्छ भन्दै श्री एयरलाइन्सले यात्रुहरूलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेका छन्। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्स काम छैन। यता समीक्षाको कटाक्ष गर्दै अर्की चर्चित गायिका ज्योति मगरले पनि स्ट्याटस लेखेकी छिन्। उनले समीक्षालाई पाखे भनेर होच्याउँदै भर्खर प्लेन चढ्न थालेका कलाकारले आक्रोश पोख्ने भन्दै तिक्तता व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, म अचेल प्रत्येक दिन दुईवटा जति फ्लाइट गर्छु। एक दिन त मैले बिहान Biratnagar to Kathmandu to Pokhara to Kathmandu to Nepalgunj गरेर चारवटा फ्लाइटसम्म गरेँ। मौसमको कारण भर्खरै मात्र माघ 1 गते र माघ 5 गते दुईवटा ठूला कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैनौँ। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्दै आक्रोश पोख्दै आफूलाई भयङ्कर ठुलो स्टार सम्झेको देख्दा मलाई हाँसो उठ्छ बरै। नेपालको एउटा एयरलाइन्सहरूको बारेमा बुझ पाखीहरू, कुनै पनि एयरलाइन्सले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ। अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान एउटै रनवेमा हुन्छ। विभिन्न टेक्निकल कुराहरू हुन्छन्। जहाजहरू उडाउन, पार्किङ गर्न सबै कुराको अनुमति दिने निश्चित निकायहरू हुन्छन्। एउटा प्यासेन्जरले सिट बेल्ट मात्रै लाउन नमानिदिँदा टेकअप पोइन्टमा पुगेको जहाजसम्म फर्काउनु पर्ने शास्ति एयरलाइन्सवालाले भोग्नुपर्छ। साझा बस चढेर ड्राइभरलाई, बस स्टाफलाई मनलागी गाली गर्या जस्तो होइन। फलानु एयरलाइन्स ठिक छ, फलानु एयरलाइन्स धोकेबाज भन्दै मनगणन्ते फाल्तु कुरा गर्नु बेवकुफी हो। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाइँदैन। प्लेनतिर फर्केर फोटो खिचेर आफूलाई भयङ्कर ठुलो व्यस्त कलाकार नदेखाउनुहोला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्ने सभ्य नागरिक बनौँ। धन्यवाद तोर्पेज्यूहरू।